सुन्दर बजार भेडेटार पूर्वी नेपालकै मनमोहक स्थान हो। यहाँ आफ्नो थकान बिर्साउन हजारौं स्वदेशी तथा विदेशी पर्यटक आउने थलो पनि हो। निकै तामझाम र पर्यटक बाक्लै आगमन हुने भेडेटार अहिले सुनसान बनेको छ। साउन 28 गते अविरल वर्षासँगैको पहिरोले कोशी राजमार्गको सडक बगाएपछि भेडेटारमा आन्तरिक तथा बाह्य पर्यटक पुग्न छाडेका छन्। धरानदेखि 17 किलोमिटर उत्तरमा रहेको भेडेटार धनकुटा जिल्लाको मुख्य प्रवेशद्वार पनि हो। कोशी राजमार्गको करिब 200 मिटर बाटो पहिरोले बगाएपछि अहिले यो स्थानमा एकतर्फी ट्र्याक खोलेर सवारी साधन सञ्चालन गरिँदै आएको छ। तर सामान्य पानी पर्दा पनि पहिरो खसेर सडक अवरुद्ध हुने समस्याले हैरानी पार्ने गरेको छ। भत्किएको सडकको दीर्घकालीन समाधान हुन नसक्दा कतिखेर पहिरो खसेर फेरि सडक अवरुद्ध हुने हो भन्ने चिन्ताले भेडेटारवासीलाई पिरोल्ने गरेको छ।
पर्यटन व्यवसायलाई असर परेको कुराहरू राख्ने, यो पूर्वी पहाडी जिल्लाको व्यस्त सडक राजमार्ग भएको हुनाले यसलाई धेरै घाटा छ भन्ने कुरो राख्ने गर्ने भने चाहिँ सम्बन्धित निकायले हो। त्यो भएको हुनाले सम्बन्धित निकाय नै अलिकति जागरुक भएर चाहिँ यसलाई चाहिँ बनाउनु पर्छ जस्तो मलाई लाग्छ।
विगतमा यतिबेला भेडेटारमा भारत लगायत तराईका अधिकांश क्षेत्रबाट पर्यटक गर्मी छल्न आउने गर्दथे, तर यस वर्ष सडक बगाएपछि पर्यटक आउने क्रम रोकिएको छ। सिजनमा समेत सुनसान बन्दा भेडेटारका व्यवसायी चिन्तित बनेका छन्।
बाटोको चाहिँ अवरुद्धले भेडेटारको पर्यटन अलिकति धराशयी नै भइरहेको छ। विशेष गरी यो बाटोमा चाहिँ कोशी राजमार्गबाट दैनिक चल्ने सवारी साधनको चाहिँ नि अवरुद्धको कारणले पनि यहाँ आउने छोटो समयको लागि घुम्न आउने पर्यटकहरू एक घन्टा, 2 घन्टा, 3 घन्टाको लागि आउने पर्यटकहरू, छोटो समयको लागि आउने पर्यटकहरू चाहिँ हामी ह्वात्तै नै अहिले चाहिँ घटेको छ।
पूर्वको कोशी पहाडी क्षेत्रको मुख्य मार्ग भएकाले पनि भत्किएको सडक बनाउन सरकारवाला निकायले ध्यान केन्द्रित गर्नुपर्ने स्थानीयको जोड रहेको छ। सडक समस्याले पर्यटन व्यवसायलाई मात्रै होइन, स्थानीयलाई समेत खाद्यान्न लगायत दैनिक उपभोग्य सामग्री ल्याउन कठिनाई भएकोतर्फ सरकारको ध्यान तान्न स्थानीय तल्लीन छन्। न्युज 24 का लागि भेडेटारबाट टिभी जर्नलिस्ट सन्तोष काफ्लेको रिपोर्ट।